सो गाइज, मलाई चाहिँ एकदम भन्दा एकदम रिस उठिरहेछ, किनकि हेर्नु न यहाँ मौसम नि त्यस्तै पानी परेछ परेछ, त्यसको पछि 3-4 दिन भइसक्यो यहाँ पानी परे परे गरिरहेछ होइन। यसले चाहिँ मलाई जिस्काएर जस्तो महसुस भइसक्यो। पानीले मलाई एकदम जिस्काएर हो कि मलाई नचिने हो कि के हो, पानी परे परेछ, रिस उठिसक्यो। हेर्नु न यहाँ यस्तो छ, आमामा तैट यस्तो भइसक्यो हालत। उता पनि पुरै बादल, उता के पनि देख्दैन, उता नि के देख्दैन, ए त्यो जङ्गल त जहिले देखिरह होइन। त्यो यो चाहिँ हुन्छ नि त्यो बादल उताबाट आएर चाहिँ, उताबाट उता मैले लोकेसन पत्ता लगाइसकेँ त्यो होइन, पानी कहाँबाट परिरहेको छ, त्यो बादल कहाँबाट आइरहेको छ, सबै लोकेसन मैले पत्ता लगाइसकेँ। अब पख्न जानेको छ अब मैले, त्यही होइन घरिघरि पानी पर्ने। उफ, मेरो मोबाइल नै भिजाइसक्यो यसले त पख। यस्तो जाडो हुँदैन नि नछोडे भने त्यसले। म यो पानीले त के गरौँ साथीहरू, के गरौँ भन्नुहोस् त, यो पानीले के गर्ने? लगातार भइसक्यो यहाँ 3-4 दिन पानी परे परेछ, अब के गर्ने तपाईँहरू भन्नुहोस् त, के गर्नु पऱ्यो यसलाई? यो पानीदेखि लास्टै रिस उठ्न थालिसक्यो मलाई। यस्तो हानौँ भने नि कसरी हानौँ, अबभन्दा ठुलो उहाँहरू त। त्यो ट्याक्क लगाएर जाडो छ साथीहरू, जाडो छ, एकदम जाडो छ। बाहिर ननिस्किनु होला, म जस्तै टक्क सुतेर बस्नु होला। सुतेर बस्नुहोस्, मिठो मिठो खानुहोस्, सुत्नुहोस्, हजुर सुत्नुहोस्, पानी परिन्जेल सुत्नुहोस्, त्यसपछि उठ्नुहोस्, काम गर्नुहोस्। त्यो अहिले चाहिँ पानी नपरेस् नरोकेसम्म चाहिँ सुत्नु है, सुत्नु, त्यसपछि चाहिँ उठ भन्न आउँछ मम्मी बाबा अहिले। त्यो अहिले चाहिँ लास्टै जाडो भइरहेछ साथीहरू, त्यो मलाई जाडो भइरहेछ अनि मलाई चाहिँ एकदम गाह्रो पनि भइरहेछ। नुहाएको छैन अरूभन्दा, नुहाउन पाएन, लुगा धुन पाएन, त्यो धेरै कुरा बर्बाद बनाइरहेको छ यो पानीले गर्दा। अहिले चाहिँ अलिकति रोक्न थाल्यो क्या, अहिले चाहिँ अलिकति रोक्न थाल्यो। अघि चाहिँ कस्तो परिरहेको थियो कि साथीहरू, अस्ति अघिसम्म क्या रातभरि नै पर्ने, दिनभरि नै पर्ने होइन। यहाँ माथि कति धेरै चाहिँ छ क्या पानी, यहाँ माथि कति छ पानी, झरे झरे छ तल, झरे झरे छ, कहिले पनि सकिँदैन रहेछ बा पानी। माथि त ट्याङ्करै छ कि हो, मलाई त्यही लागिसक्यो, ट्याङ्करै छ जस्तो छ माथि, सक्दै सक्दैन जति झऱ्यो नि जमिन त्यस्तो भइसक्यो। बरु जमिनभित्र होइन तपाईँको त्यो हुन्छ नि, जमिनभित्र चाहिँ पानी छिरेर तलै के एक इन्च तल छिरेर चाहिँ जमिन चाहिँ त्यो गिलो भइसक्यो कि होइन। लात्तले हान्दा नि तल मेरो खुट्टा गाड्ला जस्तो भइसक्यो। बरु पानी रोक्दैन त बा, पानी रोक्दैन, त्यस्तो भइसक्यो। त्यही नै हो, यहाँ अलिकति बाहिर निस्किनु पर्ने काम थियो, निस्किन पाएन कि, अब भ्लग पनि बनाउन राम्रोसँग पाएन, अलिकति लस लस भइरहेको छ पानीले गर्दा। त्यो केही छैन, आफ्नो ख्याल गर्नु होला तपाईँहरू। टेक केयर, बाई बाई। अब अर्को भिडियोमा चाहिँ भेटौँला। जाडो छ, बाहिर ननिस्किनु होला, घरमै बसेर टक्क लगाएर तातो न्यानो भएर बस्दिनु होला। Bye bye, take care guys.